नमस्ते, जय मसी, फ्याफुलो, मेजोर, सेवानी, सेवाके हैन, अनि जोजोलप्पा, तासिदेले सबैजनालाई नमस्ते। अनि welcome back to our YouTube channel. हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अन्त आज चाहिँ हामी एउटा भिडियो लिएर आएको छौँ हैन। फेरि पनि यस्तै हो, अब गाउँले जिन्दगी, अहिले गाउँमै बसाइ छ, घरको काम कुरो गराइ छ, खाँदै हिँड्दै डुल्दै अब त्यस्तै छ जिन्दगी बितिरहेको छ हो। अनि आज चाहिँ हामीले एउटा भिडियो लिएर आएको छौँ, इन्जोय गर्दैछौँ होइन। अब तपाईँलाई थाहा छ उवाङ दादा म एकदमै फुडी छु, दुईजना एकदमै इन्जोय पनि गर्छु, डुली पनि हिँड्छु, खान्छु, खाएकोहरू पनि देखाउँछु। अब कतिजनाले भन्छ होला कति पनि खाएको देखाएको, तर अब हाम्रो भ्लगको अब उयो नै अब इन्ट्रोडक्सनै त्यही हो कि फुडिङ, खानु, घुम्नु होइन, देखाउनु त्यही हो। अन्त आज फेरि पनि हामी तपाईँलाई नयाँ भिडियोमा हामी तपाईँलाई स्वागत गर्छौँ। अनि भिडियो हेरिदिनुहोस्। अनि अहिले चाहिँ हामी यतिखेर चाहिँ यहाँनिर हेर्नुहोस्, स्या स्या छ, स्या खाक स्या हो। अन्त यहाँ उमङ दादाले ढुकढुकाउनु हुँदैछ।
यस्तो चाहिँ साथी हो, को कोलाई मनपर्छ
अन्त अहिले चाहिँ हामी आमालाई मोमो खानु मन लाग्यो अरे होइन, मेरो सासूलाई सुँगुरको मोमो खानु मन लाग्यो अरे। अन्त उमङ दादाले तल दोकानमा गएर मासु लिएर आएर पनि अहिले पिस गर्नु हुँदैछ। अन्त बिस्तारै अब सुरु हो।
सुँगुरको मासुको मोमो, को कोलाई मनपर्छ कमेन्ट गर्नुहोस् है। तपाईँलाई मनपर्छ कि मन पर्दैन? म चाहिँ हामी चाहिँ मनपर्छ है पनि।
हजुर, अझै अब 12 बजीहरू खानु पाएको भए त कस्तो राम्रो हुन्थ्यो, तर पनि अब अहिले 4 बज्दैछ, अहिले हामी 4 बज्दैछ उयो गर्दैछौँ हो यो बेलुकाको लागि। अनि आमालाई चाहिँ पुरा मनपर्छ नि त सुँगुरको मोमो, अन्त अब बनाइदिन्छु। Let's see how it will be होइन, रियाक्सन कस्तो हुन्छ आमाको, मिठो लाग्छ कि लाग्दैन त्योहरू पनि देखाउँछु नि ल। सो गाइस, अहिले हामी लगभग 4 बजिसकेको छ। अनि 4 बजीको समयमा फेरि आजको भ्लगमा हामी आएको छौँ।
गेटअप कस्तो छ?
अनि आज चाहिँ आमाले एकदमै सुँगुरको मासुको मोमो खानु मन गरेर चाहिँ हामी दुईजना बुढाबुढी मिलेर बनाउनु लागेको, आमाको लागि मात्रै होइन, उहाँको लागि पनि मेरो लागि पनि। यहाँ म पनि छु हो, रेडी छु। अनि यहाँ सानाकसिनिक गर्दै थिएँ कि, अन्त त्यही हो,
यिनले अब आज केक पनि बनाएछ हल्का।
मैले आज सानो मेरो प्रयास केक बनाएको थिएँ हो, आटाको केक हो है, तर यो चाहिँ गाइस तर एकदम मिठो भएको छ हो।
रोटीबाट खाइदिइहालौँ,
यसमा उयोहरू भएको छ, दामी हुन्छ नि झन्।
रोटीबाट खाइदिइहालौँ न।
ल हेर्नु ल, हेर्नु गाइस, स्पन्जी भएको छ पुरा दामी।
दामी भएको छ, दामी दामी भएको छ। फर्स्ट टाइम मेरोपट्टिले बनाएको।
ओभनमा है, मेरो ओभन त यहाँ छ नि त है हो, अन्त सानो छ तर पनि हुन्छ, दुइटाहरू केकहरू बनिन्छ।
ल
कस्तो छ यसमा टपिङ के के को उयो फ्लेभर आउँदैछ?
राम्रो छ। कार्डामम खाली छ यसमा, अलैँची हो, अन्डा,
घिउ त झन् टपिङमै बनाएको छ,
घिउ हल्का, सुगर एकदम कम्ती, दामी हालेको छ।
आटाको हो यो त
सुगरको मात्रा एकदम कम्ती छ, एकदम दामी हो नि त।
ठिक्कको छ हौ, कम्ती हालेर बनाएको मैले।
त्यो चाहिँ मसँग खानुको लागि चाहिँ एकदम खाइदिउँ के हो।
चियासँग खानु। यो डढे यो छ नि, यो माथिको त नि घिउ मैले दलेको नि त कि यहाँ मैले टपिङ दामी भएको छ घरमा बनेको। नपाकेको जस्तो देख्दैछ है, तर यो अलरेडी एकदमै पाकेको छ र स्पन्जी छ, दामी खाँदै बसिरहेको छु। नानीलाई पनि दिउँ भनेको।
हामी चाहिँ फुडी छौँ है, फुडी। त्यही भएर हाम्रो भ्लगै अब फुड भिलेज अनि ट्राभल हो नि त। त्यो भएर ट्राभल गरेको भिलेजको फुडको हुन्छ। त्यो भएर आज पनि फेरि यो मोमो ल।
लन्च खाएर सबै यहाँ सफा गरेँ हो, भित्र सबै सफाहरू गरेँ, मजाले पुसेँ। अन्त पहिला वेट लुगाले पुस्यो, त्यहाँदेखि फेरि ड्राई लुगाले। अन्त यी सबै सिनिक्क पारेर राखिरहेको छु।
मासु त दामी देखाने हो खाने खालको यार, साँच्चै खाने खालको
यो चाहिँ ग्रिन टी हो, यो चिया सिड हो, यो मह, नुन, यो घिउ।
चाहिँ।
यो घिउ त दामी छ नि हौ, राम्रो छ सानो बोतलमा महेश दाजुले दिनुभएको यो चाहिँ घिउ। मैले जे जे भए पनि पठाइदिएको थिएँ कि यो बोतलमा घिउ पो हालेर पठाइदिनु भएछ हो। अन्त
मासु त दामी त्यसो न सागसँग खाने। कति मिनट भयो गर त? मासु त हेर न, मासु त उयोसित खाने भयो जस्तो रहेछ नि, भातसँग।
अस्ति विश्व दादाले पकाएको मात्रै याद आउँछ अरे तपाईँलाई आजकल।
अँ नि हौ,
तपाईँको साथीले चाहिँ मुखमै खालि विश्व विश्व भन्छ सुँगुरको मासु देखेँ कि त।
त्यो मान्छेले दामी बनाएको थियो, तर अब त्यस्तै बनाउन सक्दैन होला नि त्यो मान्छेले।
अन्त कहाँ एकचोटि त अन्त एउटै अन्त आइटम त।
त्यो चाहिँ यति साह्रो दामी भएको थियो कि सुँगुरको मासु चाहिँ त्यो बेलुका आम्मामा प्रेयर सकेर चाहिँ त्यहीँ खाना खाइदियो कि 6 पिस चाहिँ खाइदियो यो खालको मासु सुँगुरको।
ल सो कन्टिन्यू अहिले गर्नेछु हामी। अहिले बिस्तारै, अहिले भर्खर त 4 4:30 हुन आँट्यो हो। अब बिस्तारै म पनि प्याजहरू काटिदिन्छु, सघाइदिन्छु उमङ दादालाई। उसले म चाहिँ खाना पकाउनु उसलाई ट्याक्कै दिनु मन लाग्दैन होइन, खानाहरू चाहिँ अलिक मलाई सुइटेबल लाग्दैन उसले पकाएको खानु। अन्त यस्तो चाइनिज फुडहरू चाहिँ फेरि मलाई ठ्याक्कै छुनै मन लाग्दैन, उसले दामी बनाउनुहुन्छ हो।
खै माछा खेला कहाँ हो, तँ पनि जान्छस् है
अन्त सुइटेबल दामी बनाउँछ उसले चाहिँ यो चाइनिज फुडहरू चाहिँ। मलाई चाहिँ इन्डियनदेखि लिएर इन्डियन खानाहरू मनपर्छ मलाई पकाउनु, डोसा, इडली डोसाहरू हो, बिरयानीहरू, अन्त पुलाउहरू, अन्त खाना अब प्रपर नेपाली खानाहरू त मलाई दामी आउँछ कि।
फास्ट फुड।
चाइनिजहरू चाहिँ अलिक मलाई मन सक्दिनँ पनि। अन्त उहाँले चाहिँ 5000को खुकुरी जो जो हामीले 5000 मागेर लोग्नु भएको थिएन उमङ दादालाई, म त सम्झिँदा पनि रिस उठ्छ नि हौ।
कति सौको खुकुरी पो यो? 5000 भएन होला,
5000 ल ल 5000मा कति तपाईँलाई 1000 रुपियाँ पनि फर्काइदिएन। अन्त लास्टमा गएर
1300 हो यो, 1300 फर्काइदियो के भएको? मैले तिमीलाई भनिनँ होला नि त,
ल कति फर्काइदियो तपाईँलाई?
फर्काइदियो जति लगेको थियो त्यति नै फर्काइदियो ल।
ल बिच्चाको कुरा चाहिँ नदिनु ल, म त अहिले आयो भने पनि म त भनिदिनु सक्छु, त्यति साह्रो कन्फिडेन्टै छ मेरोमा। उयो हेर्नु न 5000को खुकुरी 1000 कि कति फर्काइदियो होला, त्यहाँदेखि पैसा दिएन भनेर खुकुरी चाहिँ दिनुहोस् है एउटा भनेर चाहिँ खुकुरी चाहिँ मागेको अब हो।
यो
अन्त हामी त अब त्यति साह्रो अब दयालु छ नि हौ मेरो बुढा त, अब आफूले दिन्छ दिन्छ, लास्टमा गएर पैसा माग्ने, त्यहाँदेखि त्यो मान्छे देखा पनि पर्दैन, परेको पनि छैन। यस्तो हुन्छ है जिन्दगीमा, मान्छे चिन्नु खसी किन्नु।
अभी के लिए हमने कीमा मासु का पोर्क रेडी हो चुका है। अब रह गया है ओनियन 5 पीस, इसमें 2 और डालेंगे छोटा छोटा सा। और ये ऑलमोस्ट रेडी हो गया है, आप देख सकते हो। ये कीमा है, पोर्क कीमा। ओके, तो ये मेरे बीवी करेगा। और आप देखिए ना यहाँ पे देखिए ना हमारा कहाँ पे बैठा हुआ है, आलू के उसमें बैठा हुआ है। ठीक है, ठीक है, इसका नाम है टिकी।
Any table any
टिकी। प्याज यसरी बनिँदैछ। यहीँ प्याज काटिसक्यो। अनि मैले चाहिँ यहाँ यो आँटा लिइसकेँ।
मुछ्नुपर्ने हुन्छ है।
यो आँटा होइन, हामी मैदा खाँदैौँ न, मैदा किनभने हेल्दी हो नि त है।
तपाईँहरू अघि पनि आँटाकै बनाएको उयो
सो अब यसको डो बनाउने हो, यसको डो बनाउने हो, रेडी छ। यसलाई मिक्स गरेर चाहिँ त्यहाँदेखि त्यसमा कुक गर्ने हो। आमाले टमाटर लैजाऊ भन्दै थियो, अचार पिस्नुको लागि म त बिर्सेछु। ल सो पानी हालेर मिक्स गरेर डो बनाउने हो। अनि यसको चाहिँ अब सुपमा जान्छ यो, अदुवा पनि यो गार्निस गरेर चाहिँ हाल्छ है त। Dough has been get ready. Mix onion, pork,
किन अभी
ginger. Oh, यसरी डो रेडी भइसकेको छ है। साथी हो, म चाहिँ बेलना चौका ल्याउनु जाँदैछु भने बाहिर चाहिँ पानी पर्दैछ है। आज चाहिँ एकदम मौसम यस्तो भइरहेको छ है, बाल्टीतिर पानीहरू थापिरहेछ हो। यो कहाँ कहाँ सुतेको ओइ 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 ओइ, कहाँ सुतेको त? सिधै त्यसलाई कहाँ कहाँ पसेको हौ, घरि आलुमा सुत्छ हो। यस्तो दिन भएर चाहिँ पानी पर्दैछ। हाम्रो कटेरोबाट चाहिँ अब चाहिँ यहाँबाट चाहिँ बेलना र चौका चाहिँ लानुपर्ने भयो। कहाँ चौका त भेटेँ, बेलना पनि भेटेँ। बेलना र चौका राखिरहेछ नि त आमाले हो। Okay, so let's go. Kalu, ओइ आमा चाहिँ ऊ त्यसको आमा चाहिँ छिचिमिन्द्र निक्लिन्छ। ओइ हेर्नु त पानी पर्दैछ है गाइस, बाहिर चाहिँ न्याउली कराउँदैछ हो। सी यस्तो छ है मौसम, यस्तो भइरहेछ। हामी चाहिँ मोमो बनाउने हो इभिनिङ टाइममा हो। सो let's go सबै everything. So okay, let's start है। अब एकैचोटि बनाएर चाहिँ यो चाहिँ एकैचोटि बनाएर हालिदिने भन्ने मेरो बुढीले भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ अब बसेर बनाउने हो है त। ल साथीहरू, तपाईँले हेर्नुहोस् है बनाएको मैले। ल ल्याएँ एक एक चम्ची जति ताने त्यति दामी हुन्छ खासमा, बिर परेको हो। अहिले देखाउँछु लास्टमा। ल सो यसरी नै बनाउँछ। अब अहिले त सबै रेसिपी युट्युबमा एभाइलेबल भइहाल्छ अहिले। आरजी सागर गाउँको छोरामा पाउँछ नि भक्कुको मोमो भन्ने।
त्यो बहिनीले मोमो बेच्छ, कलेज जान्छ, छुट्टीको बेलामा मोमोहरू बेच्छ।
यस्तो हुन्छ हो, यसरी बन्यो है गाइस। ए मेरो बुढी ल्याइदिइहाल्नु त्यहीँ हो।
गाइस
आमामा एप्रोन लगाएर बिचरा फुस्किएछ, एप्रोन बाँध्दैछ फेरि। ए यसरी पो बनाउँदैछ है हामी त।
म त भुइँमै बसेर डाउन टु अर्थ हुनु मन लाग्छ। उयो चेयरहरू नभएर पनि होइन कि, मलाई चाहिँ यसरी यसरी नै मनपर्छ। खानाहरू खानु पनि यसरी मनपर्छ, भुइँमै बसेर हो।
यस्तो मनपर्छ तिमीलाई?
चर्चहरूतिर, ठुल्ठुलो चर्चहरूतिर चेयरहरू राखिदिएको हुन्छ कि भुइँयै घोच्नु मन लाग्छ नि।
ठिकै छ।
अन्त चम्चीहरूले भात खानु मन लाग्दैन, यस्तै जाइहाल्छ। जस्तो कन्भेन्सन जस्तो प्रोग्राममा पनि हात धुनै खोज्दै गइहाल्छ। अर्को पनि भरौँ कि अन्त त्यही बारौँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 8 9 20 21 22 23 24 25 27 27वटा चाहिँ यसमा आँट्यो।
अटिन्छ
त्योभन्दा ज्यादा जान्छ कि हामीले ठुलो ठुलो बनाएको छ साइज चाहिँ, त्यो भएर।
500 रुपियाँको,
ल
हाम्रो 500 रुपियाँमा किनेको उयो है मम्मी।
अनि मक्टु ल यसरी बनिँदैछ है। ल गाइस, यसो 2-3 घन्टाको लागि मोमोहरू बनाउनु कहीँ छ भने भन्नु है, बुढा र बुढी हामी आउँछौँ।
छ्या त्यति साह्रो पनि होइन होला हौ।
होइन बुढी
दिल्लीतिर त्यस्तै हुन्छ नि है, दिल्लीतिर काम त्यस्तै हुन्छ नि है।
भन्नु है।
बोलाउनु बोलाउनु, अब यहाँ काम नपाएर कस्तो भइरहेको बेलामा यसो माइन्ड रिफ्रेस पनि हुन्छ।
सिट चाहिँ चढाइदियो डिजाइन दुईवटा सिट चाहिँ चढाइदियो। यसरी बनिँदैछ है साथी हो। यसरी आज बेलुकीको डिनरमा अब हल्कै खुवाइ, हल्का भन्दा पनि त्यही होला खुवाइ त, अब 15-16वटा त हुन्छ होला खुवाइ। सो जति सक्दो चाहिँ बेलुकाको टाइममा चाहिँ अब बेलुका चाहिँ जति सक्दो चाहिँ अब अभोइडै गरेको चाहिँ राम्रो हुन्छ यो खालको खानाहरू हो।
उमङ्ग दादाको हल्का खुवाइदियो त्यति नै त्यस्तै। कस्तो हो भन, के भएको?
एउटा पनि अब हाम्रो मनले दिँदैन। के भयो, आउनुपर्छ?
पर्दैन।
ए हाम्रो बढिया चाहिँ अझ चाहिँ बढिया चाहिँ आमा सिकान पनि दामी चाहिँ नि निधार हेर्नु न एउटै छैन हौ दुईजनाको।
एउटै आमा छोरी त होला नि,
दुध ल्याइकन आएको रहेछ। यो चाहिँ
यहीँ ठ्याक काम त बिर्सेछु म, दिमागमा काम पो गर्नु पऱ्यो नि। आज तिमीहरूको आमाहरू पर्मिलाकोमा सेवा गर्नु गएको अरे, सेवामा।
खाना।
अन्त अन्त खाना खान्छ, बनाएर खाएर आउँछ मजाले।
ल
पर्मिला झोल चोर्न पनि छ त्यहाँ 12 बजीको हेर्न।
ल नि
खै कतिवटा हालिहालेको नि एक मुठी।
मुठीमा कतिवटा 10वटा।
10वटा 20वटा जस्तो हालेको छु, 17वटा जस्तै डल्ले खोर्सानी।
आमामा टिकी बादशाह दिएको
एउटा खायो मोमो एउटा हाल्यो,
किन मगाएको मोमो?
यिनीहरूले खाँदैन, यो दिदी भयो, दिदी भाइले।
ए झोल थियो त मुन्टाको झोल खानु नि।
यहाँ ग्रेभी रहेछ नि त।
कस्तो भएछ मोमो?
पिरो त भएन है।
अचार पिरो भनेपछि हाल न तिखालाल ढङ्गै
उयो चाहिँ बाबालाई
पाक्दैछ। दुई सिटमा अब एउटा सिटै छ हो।
अहिलेदेखि हेर्नु।
बिहान आमाले खान्छ, आमाले 11 खालि खाएर नि त। अब यो चाहिँ हामी खाने हो। प्रभु धन्यवाद, प्रभु धन्यवाद, सबैको खान्छ। Let me try. मासुको जुसी पर्क मासुको चर्को चर्को परेको फ्लेभर।
चर्को त भएको छैन।
वाह, सुँगुरको मासुको छाला टोइमा दामी है। के चाहिन्छ अरे? अहिले नै खाइहाल्दो रहेछ पानी। खाऊ न पानी ल, होल्ड गरेर मलाई।
स्प्राइट खानु मन लाग्यो। इ मैले बनाएकै हो रहेछ यो।
र के को यो साइज हो? अचार चाहिँ अलिक पिरो हुनु पर्थ्यो है, अचार पिरो गर्नु छ।
उहाँले त किङ खोर्सानी पनि पिरो भएन भन्छ।
ल त साथी हो, सक्यो मोमो खाएर पनि। अब ब्रस गरेर कतिवटा जस्तो खाएँ होला बुढी मैले? भयो सक्यो, क्लोज।
गनि न
15वटा खाएँ होला, 15वटा त खाएँ होला मैले, कम ज्यादा खाएँ होला 15वटा होइन। सुँगुरको चाहिँ उलिक्कै हुन्छ नि त खाँदा खाँदा।
होइन, हामीले एकै ठाउँ खायो कि तपाईँको अलग्गै प्लेट भएर खाएको, त्यो कतिवटा खायो, एउटै प्लेटमा खाएको नि हामीले।
ल एनिवेज What ever, ल यो ब्लगलाई बन्द गर्छौँ। सो I hope तपाईँले मन पराइदिनुहुन्छ यो भिडियोलाई पनि। फुड ब्लग मोमोज होइन, मोमो खायौँ सुँगुरको। सो यसरी नै यो ब्लगलाई बन्द गर्दै गर्दाखेरि तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिन नबिर्सनुहोस् होला। च्यानल फर्स्ट टाइम हुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। फेरि भेट्नेछौँ नेक्स्ट ब्लगमा। त्यतिन्जेल stay blessed and strong, happy and healthy. God bless you. Bye bye. Good night. Good night भन्दै बुढी।
Good night.